यो चाहिँ इस्कुस है साथीहरू, कस्तो छ हाम्रोतिरको चाहिँ। यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर। आजको भ्लग चाहिँ म घरमै बनाउने छु साथीहरू। आज कहीँ जाँदिनँ, जाडो पनि छ अनि आज एकादशी पनि हो, विशेष मेरो चाहिँ सोमबार पनि हो। म सोमबार चाहिँ के के खान्छु, के के गर्छु, म हजुरहरूलाई सबै देखाउने छु। प्रतिक्रिया सिमल तरुल भनिन्छ है। अनि यो इस्कुसको चाहिँ तरकारी मात्रै खाइन्छ, तर म चाहिँ उसिनेर खान्छु साथीहरू। यसलाई चाहिँ म उसिन्नलाई बसाइसकेँ है। अलिकन यसलाई पकाउने चाहिँ नयाँ आइडिया है साथीहरू। अब यसलाई तेल हाल्छु थोरै मुनिबाट होइन, यति तेल हाल्ने अनि आफै पाक्छ है यो। अब यसलाई सिठी लाउने। साथीहरू, मेरो खानेकुरा चाहिँ मैले पकाइसकेँ। तल चाहिँ एकदमै चिसो छ अनि माथि चाहिँ बसेर खाँदा आनन्द पनि आउँछ। घाम पनि बेसरी छ साथीहरू, अनि तल बेसरी चिसो, यहाँ चाहिँ घाम। चाहिँ गुन्द्रुक हो साथीहरू, आमाले पकाउनु भएको छ, घरबेटी आमाले गुन्द्रुक बनाउनु भएको, पकाउनु भन्दा पनि। अनि साग ल्याएको अलि धेरै भएको चाहिँ पुचुक पुचुक पारेर राख्ने अनि बनाउने बट्टामा हालेर साथीहरू। आजको मेरो स्पेसली खाना चाहिँ घाममा बसेर के खाने भने यो चाहिँ इस्कुस अनि सिमल तरुल अनि पिँडालु अनि यहाँ चाहिँ यो चाहिँ इस्कुस है साथीहरू। कस्तो छ हाम्रोतिरको चाहिँ मिठो हुन्छ। हामी चाहिँ गाउँमा काम गर्दाखेरि कोदो टिप्दा अनि धान, त्यो धानको के भन्छ पराल ओसार्दाखेरि अनि काम हुन्थ्यो नि त, नल काट्दा, कोदोको घाँस काट्दा हामी यो उसिनेर हामी गाउँमा खाजा खान्थ्यौँ साथीहरू। काठमाडौँतिर चाहिँ उसिनेर खान्नन् न। मिठो भयो साथीहरू, दामी भयो। सधैँ खाना मात्रै कति खाने, कहिलेकाहीँ त्यस्तो खानेकुराहरू पनि खानुपर्छ, पेट राम्रो हुन्छ, पेटलाई राम्रो गर्छ होइन, स्वास्थ्यका लागि एकदमै राम्रो कुरा हो। महिनामा एक दुई दिन चाहिँ पेट खाली नै राख्नुपर्छ। खाली भन्दा नि अब यस्तो खानेकुरा खाएपछि त चाँडै पच्छ नि त। त्यही भएर मैले चाहिँ सोमबार सोमबार चाहिँ यस्तो खानेकुराहरू खान्छु, बेलुका चाहिँ केही नै खाँदिनँ। अनि अहिले चाहिँ म टन्नै अगाइसकेँ। यति भन्दै हजुरहरू सामबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई गाइज, बाई।